यहाँ चाहिँ साथीहरू रहेको छ हाम्रो सोपको के अरे, म त सबै हालेर खान्छु यहीँ। सोपको पात हो यो चाहिँ। अनि यो रहेको छ सिमी साग साथीहरू हाम्रो। अनि कटिङ गरेर सार्नु पर्छ। ह्याप्पी गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत सेवारो वेलकम छ साथीहरू आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू आजको मेरो दिनहरू के कसो हुनेछ म सबै क्याप्चर गर्नेछु साथीहरू। सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथीहरू तपाईँहरू साथी बनिन चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ आजको भ्लग चाहिँ स्टार्ट गर्दैछु साथीहरू किचनबाट। अनि म चाहिँ यहाँ चिया खान लाग्दैछु साथीहरू। यो चाहिँ हाम्रो रोजमेरीको चिया हो साथीहरू। चिया खाँदै खाँदै मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। के कसो हुन्छ हेरिदिनु होला। यो चाहिँ रोजमेरीको चिया हो साथीहरू। हामीले अस्ति पर बिरुवा कटिङ गरेर साथीहरू अस्तिको भ्लगमा त्यही बिरुवाको चाहिँ चिया हो। यसले चाहिँ एकदमै राम्रो काम गर्छ भन्नुहुन्छ होइन साथीहरू। अनि हामी चाहिँ यसको चिया युज गर्न थालेको छौँ। आजको हाम्रो बिहानको तरकारी चाहिँ साथीहरू यो सिमी साग हुनेछ। हामीले चाहिँ यो हिजो पानी परेर धेरै टिप्न पाएको थियौँ न, यति नै हो। अनि यो सिमी सागको चाहिँ तरकारी खाने हो आज चाहिँ। आजको मौसम चाहिँ साथीहरू यतातिर चाहिँ हल्का घाम लागिरहेको अवस्था। अनि हाम्रो बुवा चाहिँ त्यहाँ के काट्दै हुनुहुन्छ कुनै। अनि हाम्रो मकै, यताको मकै पनि साथीहरू लगभग अब उम्रिन सुरु गर्यो भन्दा हुन्छ साथीहरू। हल्का हल्का देख्दै हुनुहुन्छ होला तपाईँहरूले चाहिँ। बुबा चाहिँ यहाँ पुरै परेवाले के अरे सबै उयो खाइदियो नि त भटमासको बिरुवा। अनि त्यो भएर गेटिस बनाउँदै हुनुहुन्छ साथीहरू। चक्कु त यहाँ रहेछ बुवाको साथमा। अनि यो हाम्रो मकै चाहिँ साथीहरू यताको पनि मकै चाहिँ अब उम्रियो, पानी दिनदिनै पर्दैछ नि त। पानी दिनदिनै परेको कारणले चाहिँ अब चाहिँ टक्कसँगले उम्रियो है मकै पनि। बुवा चिया खान आउनु है, बनाइसकेर मात्रै आउने। यहाँ सबैको चियाको कसको चिया हो यो रेडी गरिरहेछ, यहाँ पनि पकाएको होला। हाम्रो चुल्हा चाहिँ खाली छ साथीहरू। अब खानाको समय स्टार्टिङ हुन लाग्दैछ। यस्तो अपराधीहरू हेर्नु न साथीहरू, धुवामा पुरै के। म चाहिँ अब साथीहरू खाना खान्छु होइन, अरू सबैजना खाइसकिसके। मैले चाहिँ बिहान खाना बनाएको चाहिँ भिडियो बनाएन साथीहरू। अब म चाहिँ खाना खान्छु है साथीहरू। अनि आजको मौसम चाहिँ एकदम दामी भइरहेछ। जस बिरुवा सारेकोहरू चाहिँ सर्छ भन्ने मलाई आश छ भनेर, किन भन्दाखेरि हामीले अस्ति रोजमेरी सारेको छौँ नि त। अनि त्यत्रो टाइम लगाएर सारेको रोजमेरी मऱ्यो भने त खतमै हुन्छ साथीहरू। यहाँ आउँदै पनि नयाँ सारिरहेछ साथीहरू। त्यही भएको कारणले हामीले यो त्यसलाई चाहिँ के भन्छ, अर्को पोलीबाट अर्को पोलीमा राखेको, सबैभन्दा सानो पोलीमा थियो नि त, त्यही भएर यहाँ पनि छ साथीहरू। तपाईँहरूलाई यस्तो चाहिन्छ भने भन्नुहोस् है साथीहरू। हेर्नुहोस् यो चाहिँ नयाँ खालको यहाँ देख्न सक्नुहुन्छ। यो र यसमा के फरक देख्नुभयो भन्नुहोस् ल साथीहरू, यो दुइटामा। अनि हाम्रो स्पेसल अर्को बिरुवा पनि रहेको छ साथीहरू। यो क्यारेबियन कोपर के के भन्छ अरे होइन, एकदम राम्रो अरे साथीहरू यो चाहिँ प्लान्टको लागि। अनि यहाँ छ हाम्रो साथीहरू। अब म खाना खान्छु। मेरो आँखामा चाहिँ के बसेको नि अघिदेखि। टक्कसँगले साथीहरू म खाना खान लाग्दैछु अब चाहिँ होइन। टक्कसँग साथीहरू म चाहिँ अब खानासाना रेडी गरिसकेँ, मैले खुर्सानी झिकिसकेँ एउटा चाहिँ होइन। अब खान्छु म। यहाँ चाहिँ साथीहरू रहेको छ हाम्रो सोपको के अरे, म त सबै हालेर खान्छु यहीँ। सोपको पात हो यो चाहिँ। अनि यो रहेको छ सिमी साग साथीहरू हाम्रो। अनि यो चाहिँ गुन्द्रुकको अचार हो। अनि यो चाहिँ खुर्सानी साथीहरू, यो खुर्सानी चाहिँ हामीले पसलबाट लिएको। अनि हाम्रोमा चाहिँ अहिले चाहिँ भर्खर फुल्दैछ साथीहरू, त्यही भएर अब म चाहिँ खाना खान्छु। बिहानको खाना हो साथीहरू यो चाहिँ मेरो।
मजा भएछ नि गुन्द्रुक त, टक्कसँगले अमिलो सिमी साग। सोपको पात लगाएर यस्तो मिठो भन्छ नि साथीहरू। मैले चाहिँ खाना खाइसकेँ साथीहरू होइन। म चाहिँ बुवाको घरमा जान्छु। आज चाहिँ बुवा भरेतिर साँझतिर खोर्सानी रोप्ने काम हुन्छ होला सायद। बुवाले त्यहाँ खोर्सानी रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ साथीहरू। बुवाले चाहिँ यहाँ खाडल खाडल बनाएर चाहिँ मल लगाउनुलाई साथीहरू तयारी गर्दै हुनुहुन्छ होइन बुवा? टोपीलाई चाहिँ माया नमार्ने हो बुवा, हँ? टोपीलाई माया नमार्ने भन्दै हैट टिरिका बुवाले माया नमार्ने रे साथीहरू। यो टोपीलाई चाहिँ हेर्नु, टोपी लगाएको फेरि हेर्नु के हो त्यो पुरै।
खोर्सानीलाई।
मल चाहिँ उताबाट यता ल्याउने। आँखा त छ्या कस्तो गर्यो।
अनि मकैभन्दा पहिले झार बुर्र भयो त हो।
मकैभन्दा पहिला झार बुरुरु भयो अरे। त्यही त खानेकुरा चाहिँ आउनु ढिलो न ढिलो गर्ने यस्तै छ हौ। यहाँ झार बुरुरु उम्रियो भन्दै हुनुहुन्छ साथीहरू बुवा चाहिँ। अब खोर्सानी रोपेपछि अलिक दिनसम्म यस्तै दिन भइदिए त एकदम राम्रो हुन्थ्यो होइन बुवा? तर अब
खोर्सानी सर्लक्क झर्ने टक्क।
घाम लाग्यो भने त फेरि साथीहरू यहाँको माटो त के परेर समात्छ, त्यस्तो छ माटै, यहाँको माटो त्यस्तो छ साथीहरू होइन, गाह्रो छ। यहाँ रहेको छ मोमो साथीहरू। यो चाहिँ धेरै अगाडिको मोमो हो। यो चाहिँ मैले डीमा हालेको थिएँ, अब अहिले चाहिँ अब यसमा अर्कोमा मुभ गर्न लागेको साथीहरू। यो एकै ठाउँ पकायो भने त यहीँ टाँसिन्छ नि त, त्यही भएर एकदमै गाह्रो पो भयो त हौ साथीहरू निकाल्नुलाई त। त्यो चम्ची नै भाँचिला जस्तो पो छ त नि। ल पाक्दा त नि त्यही टाँसिन्छ भनेर पक्लक्कै निस्क्यो साथीहरू। यो चाहिँ धेरै अगाडि बनाएको मोमो हो है। डीमा राखेपछि यो केही पनि हुँदैन क्या साथीहरू। पहिला चाहिँ सबै उतै पकाउनु पऱ्यो। 4, 5 कत्रो कत्रो छ यो। हामी आफै बनाएको है साथीहरू यो मोमो चाहिँ छ। होममेड हो नि त हौ, होममेड, त्यही भएर यस्तो हुन्छ साथीहरू। मेरो मोमो चाहिँ कडक छ, भरे पाकेर एकअर्कामा टाँसिन्छ भनेर म अलग बनाउनु भनेको कि मैले। ठुल्ठुलो छ पाक्दा त्यत्रो फुलिन्छ नि। यहाँ यति भयो साथीहरू, अनि यहाँनिर यति उब्रेको छ। अनि यो चाहिँ आज दिउँसोको खाजा हुनेछ हाम्रो साथीहरू। यो चाहिँ अहिले रेडी गरिराखेको, निकालिराखेको, अब एकछिनमा पकाउने हो। तर अब अहिले चाहिँ हामी चाहिँ एकछिन बाहिर काम गर्न जान्छौँ साथीहरू। चिसो भएछ भाइ, चिसो छ? डीमा हालेको नि।
डिमा?
ए डीभन्दा मुनि हो, डीमा त होइन। उसको छेउमा तर्सिसक्यो। यो वाटरमेलन देखेपछि त नछोड्ने, खाइ नखाइकन नछोड्ने। लु खाउ न, खोइ खाएको चाहिँ। ल साथीहरूलाई भनिदिनु, म वाटरमेलन खाँदैछु भन, भनिदिनुहोस् त। तिम्रो नाम के हो सानो? नाम के हो? हँ? नाम के हो भन्नु न। छ्या बोलेन हौ, यो त खाँदैछ।
चाहिँ मुन्टो निहुरायो साथीहरू, हेर्नु न हिजो दिउँसोतिर अलिअलि घाम लागेको थियो नि, अब अहिले एकछिनमा पनि एकचोटि घाम लाग्छ। त्यो भएपछि चाहिँ हेर्नु न सार्नु त सारेको सर्छ कि भन्ने आश गरिरहेको छु साथीहरू। अब के हो कसो हो, यस्तै हो हेर्नु न, के गरौँ म, कहाँ जाउँ साथीहरू। अनि यो चाहिँ नयाँ मदर प्लान्टको लागि बनाएको, तर यो पनि निहुरी पऱ्यो साथीहरू, अहिले मुन्टो निहुराइरहेछ। फर्स्टमा हामीसँग चाहिँ यो रोजमेरी चाहिँ कति थियो भने यो एक झ्याङ दुई झ्याङ भयो, अनि यिनीहरू पनि हो, र यो पछाडि सार्नुभएको यो त्यो। अनि अहिले चाहिँ यहाँ फेरि यो पनि मदर प्लान्टको लागि कटिङ गर्दै पोलीमा राख्नको लागि हो साथीहरू। अनि यो चाहिँ साथीहरू यो खनाउनु पर्ने छ होइन। यहाँ हेर्नु न बगनबिलियाले बाटो तताएर पानी पर्न पर्न लागेको छ साथीहरू, अहिले पानी पर्न सक्छ, एकैछिन काम गर्नुपर्ने छ। घाम पानीले बिग्रिन्छ भनेर खनाएको, तर साथीहरू हेर्नु न पानी परिरहेछ, अब यो सुक्नै नपाउने भयो के।
साथीहरू यो चाहिँ डामाडोल भएको छ, किनकि हामीले चाहिँ त्यो मरेको फुलहरू चाहिँ निकालेको, अनि त्यस पछाडि चाहिँ यो चाहिँ पोलीको चाहिँ लथालिङ्ग भत्ताभुङ्ग भइरहेको थियो साथीहरू। अनि यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो। अनि अर्कोचोटि फेरि बिरुवा राख्न मिल्छ नि त यो प्लास्टिकमा। अनि हामीले यत्तिकै राख्यौँ भने चाहिँ घाम र पानी, घाम र पानी भएर बिग्रिन्छ भनेर चाहिँ यहाँ म मिलाउँदैछु साथीहरू होइन। अनि बिरुवा नभइकन यो प्लास्टिक मात्रै खेर गयो भने त मजा आउँदैन साथीहरू। कमसेकम यो पोलीमा चाहिँ एउटा दुइटा बिरुवा बाँच्यो भने पनि त मजा आउँछ नि त। अनि त्यो भएको कारणले चाहिँ मैले चाहिँ बहिनीलाई बोलाएँ, अनि बहिनी पनि आयो होइन। अनि हामीले चाहिँ बोरामा राखिरहेको छौँ साथीहरू। अनि अहिलेको समयमा चाहिँ साथीहरू मौसम चाहिँ एकदम खराब भइरहेछ होइन, घरि पानी पर्ने घरि घाम लाग्ने, त्यो भएको कारणले चाहिँ पुरा पोलीहरू पनि यो नै गरिसकेको थिएन। अनि मैले चाहिँ यो बिरुवा कटिङ गर्नुपर्ने थियो साथीहरू, कटिङ गरेर सार्नु पर्यो भनेर यो गुलाबको फुललाई चाहिँ सार्न लागिरहेको छु साथीहरू। अनि अहिले चाहिँ सिजन होइन, तैपनि पानीहरू बसेको भएको कारणले चाहिँ छिटो सर्छ भनेर चाहिँ अनि मैले चाहिँ यसैबाट कटिङ गरेर सार्न लाग्दैछु साथीहरू। यहाँ चाहिँ धेरै नै लामो लामो छ नि त, अनि त्यो लामोलाई चाहिँ किन त्यतिकै राख्ने भनेर चाहिँ म चाहिँ यसलाई कटिङ गर्दैछु साथीहरू। अनि मैले यो कटिङ गरिसकेर चाहिँ होइन सबै अब पोलीमा राख्नुको लागि तयारी गर्दै गरेको साथीहरू। अनि तपाईँहरूलाई को कोलाई मनपर्छ, यहाँ चाहिँ हाम्रो सेतो गुलाबको फुल फुल्छ साथीहरू। अनि यो चाहिँ सेतो खालको हो, अनि रातो खालको चाहिँ पर छ। अनि यो चाहिँ पुरा प्योर सेतो फुल छ। अनि यसलाई पनि मैले चाहिँ पोलीमा राख्न लाग्दैछु साथीहरू। कतिवटा हुन्छ होइन, कतिवटा जति हुन्छ सबै पोलीमा हाल्नु पर्यो भनिरहेको छु साथीहरू। अनि साथीहरू मेरो चप्पलमा चाहिँ हेर्नु न माटो टाँसेको, यो माटो चाहिँ पानी परेपछि अलिकति हिलो भयो भने यसरी टाँसिने बानी के साथीहरू, एकदम टाँसिन्छ। अनि मैले चाहिँ त्यसलाई चाहिँ मजाले टकटकाएँ। अनि टकटकाएपछि चाहिँ हामीले चाहिँ यसमा चाहिँ गाईको मल अनि त्यस पछाडि माटो मिक्स गर्न लाग्दैछौँ साथीहरू। अनि यहाँ चाहिँ पहिला नै हामीले फुलकै माटो, पोलीकै माटो सारेको छौँ नि त। अनि यसमा चाहिँ हामीले बलौटा अनि भुस सबै मिक्स गरेको माटो थियो त्यहीँ। अनि त्यसमाथि फेरि प्लस हामी चाहिँ गोबरको मल पनि राखेर चाहिँ राख्न लाग्दैछौँ साथीहरू। कतिवटा बाँच्छ, अब बाँच्यो भने उसलाई एकदमै राम्रो हुन्छ, बाँचेन भने चाहिँ अब के हुन्छ, तर बाँच्छ कि जस्तो लागिरहेछ साथीहरू। त्यही भएको कारणले चाहिँ मैले चाहिँ यहाँ गर्दैछु। अनि बहिनी पनि आयो सघाउनलाई, कान्छी बहिनी पनि। अनि उसले चाहिँ मसिन मसिन पोली लिएर आयो। अनि हामी दुईजना भएर चाहिँ टक्कसँगले दिदी बहिनी गफ गर्दै हामीले चाहिँ यहाँ पोली भर्दैछौँ साथीहरू। अनि मैले चाहिँ यो जम्मा गुलाबको फुल चाहिँ 21वटा कटिङ गरेको छु। अनि त्यो सबै बाँच्छ कि बाँच्दैन होला होइन, पछि म देखाउँछु तपाईँहरूलाई चाहिँ। अनि यहाँ चाहिँ हामी चाहिँ दुईजना गफ गर्दै मजाले कटिङ गर्दै के अरे पोली भर्दैछौँ साथीहरू, सरी कटिङ भनेछु। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ साथीहरू कमेन्ट गर्नुहोला। अनि आजभोलि चाहिँ मैले अलिकति भोइस ओभर गरिरहेको छु, किन भन्दाखेरि धेरै बाहिरको साउन्ड आउँछ, भोइस ओभर गर्ने पनि वातावरण नै हुँदैन साथीहरू, एकदमसँगले होइन बाहिरको ढाँढो ढाँडो आइरहेको हुन्छ नि त। अनि यहाँनिर चाहिँ भाइले मलाई चिम्टी ल्याइदियो, मेरो कपालमा चाहिँ एकदमै कपाल झरेको झरेको अल्झाइरहेको थियो नि त कपालले चाहिँ। अनि मैले चिम्टी लिएर आइजाऊ भनेको थिएँ, अनि उसले चाहिँ लिएर आयो। अनि उसले चाहिँ पढ्दै थियो साथीहरू। अनि उसलाई चाहिँ मैले त्यही आधीको आधीकोहरू त्यस्तोहरू अलिकति कन्फ्युज हुन्छ नि त, अनि त्यही लेखेँ भाइ पढाइ भनेर उसलाई चाहिँ अराएको थिएँ। अनि ऊ चाहिँ पढ्दै थियो। अनि हामी चाहिँ दुईजना चाहिँ पोली भर्दैछौँ साथीहरू। अनि यहाँ चाहिँ काइँली बहिनी चाहिँ कता गयो भन्नुहुन्छ होला। अनि मेरो काइँली बहिनी चाहिँ पुरा पर उसको आफ्नै काममा छ होइन। अनि हामी दुईजना चाहिँ यता हाम्रो आफ्नै काममा। अनि बुवा चाहिँ उता बारीमा जानुभएको छ साथीहरू। अहिले चाहिँ सिजन भइरहेछ, खोर्सानी सोर्सानी रोप्ने त्यस्तोहरू, अनि पुरा ठाउँहरू बनाउँदै हुनुहुन्छ, मलहरू बोकेर ओसारेर। अनि अब बुवालाई एकछिनमा काम सघाउनु जान्छु होला। अनि आज हाम्रो दिनमा काम चाहिँ अलिकति रहेको छ। अनि पानी अलिकति परेन भने चाहिँ मजाले हामी चाहिँ बिरुवाहरू सार्ने भनेर भनिरहेको थियौँ बिहानैदेखि। अनि अब हेरौँ के कस्तो हुन्छ साथीहरू, मौसमले कतिको साथ दिन्थ्यो कि दिँदैन होइन। अनि भन्दा भन्दै भरे साँच्ची नै पानी चाहिँ फुसुसु गरिरहेको थियो साथीहरू होइन। अनि तैपनि क्यामेरा चाहिँ यताउता म्यानेज गर्दै हामी चाहिँ त्यहाँनिर पुरा काम गरिरहेको थियौँ। अनि किन भन्दाखेरि भिडियो त बनाउनु पऱ्यो होइन साथीहरू। अनि अब कन्टेन्ट केही छैन होइन, घरमै बसी बसी अनि यसो त्यो भिडियो त बनाउनु पऱ्यो नि भनेर चाहिँ बनाउँदै थियौँ। अनि मैले चाहिँ फुलहरू सबै लगाइसकेँ साथीहरू, लगाइसकेर चाहिँ टक्कसँगले हामीले चाहिँ त्यहाँ मिलाएर राख्यौँ। अनि यहाँ चाहिँ हामी साथीहरू अब चाहिँ भने चाहिँ हामी चाहिँ हेर्न सक्नुहुन्छ पानी चाहिँ यत्तिको परिरहेछ साथीहरू होइन। अनि पुरै अब यहाँ फेरि मलहरू मिक्स गरेर चाहिँ हामीले चाहिँ फेरि अर्को जेरेनियमलाई सार्नु पऱ्यो भनेर चाहिँ हामीले भनेको थियौँ। अनि जेरेनियम सार्नुको लागि यहाँ चाहिँ माटो मिक्स गर्दै गरेको साथीहरू। यहाँ भुस, यो मल अनि माटो, यहाँ चाहिँ अलिकति माटो अलिक छैन, अलिक माटो फुकाउनुको लागि काम गर्छ अरे भुसले चाहिँ भन्छ साथीहरू। अनि त्यही भएर हामीले लायौँ। अनि पलौटा थिएन हामीसँग, त्यही भएर भुस अलिक बेसी राखेर गर्ने भनेर चाहिँ हामी चाहिँ गर्दैछौँ साथीहरू। अनि नान चाहिँ माटो सार्दैछ है
साथीहरू। हामीले चाहिँ जेरेनियमलाई सार्यौँ, तर हेर्नु न जेरेनियम बिचरा घाम लागेर हो उसलुक्कै पऱ्यो। अब यसलाई सार्यौँ, यो पाटी फुल चाहिँ अस्ति नै सारेको। अनि यहाँ चाहिँ फुल अर्को त्यो धेरै नराम्रो फुलहरू थियो, त्यसलाई चाहिँ हामीले मुभ गरिदिइसक्यौँ साथीहरू। अनि त्यसलाई चाहिँ उफ पर पारी लगेको छौँ होइन। अनि मेरो छोरालाई चाहिँ भोक लागेर साथीहरू, अब छोराको लागि खाजाहरू बनाइदिन्छु, छोरा र भाइको लागि। बुवाले चाहिँ साथीहरू यता पनि ठाउँ बनाउँदै हुनुहुन्छ। आज चाहिँ नरोप्ने बुवा के रोप्ने? किन?
अब एक दुई दिन पछाडि मात्र रोप्ने अलिक।
ए म चाहिँ आजै रोप्ने होला भनेर नि पुरै यतापट्टि चाहिँ डल्ले रोप्ने भनेर बुवाले अलिक मल अलिक धेरै लगाइरहनु भएको छ। धेरै त यति नै भइरहेछ। त्यहाँ मामा भान्जा चाहिँ हेर न साथीहरू, हेर्नु न, उफ दुईजनाको काम चाहिँ त्यो हल्ला गर्ने। अनि मल कता कता हालेको छु भनेर कसरी थाहा पाउने हौ? ए हल्का हल्का मात्रै पुरिराख्नु नि, किन नपुरेको? पुरै पुरै हालिदिनु भएछ त नि। उता त पनि बनाइसक्नु भएको अघि नै, अनि त्यहाँदेखि पुरै पुर्नु भयो त कसरी चिन्नु त्यो ठाउँ? यो चाहिँ डल्ले खोर्सानीको लागि है साथीहरू हाम्रो ठाउँ पुरै साथीहरू होइन। हामी चाहिँ त्यहाँ फुल सार्यौँ सार्यौँ, तर अहिले अलिअलि घाम पिलिली परेछ, तर घामले रोजमेरीलाई चाहिँ असर पार्ला जस्तो छ है बुवा।
के अरे?
रोजमेरीलाई तपाईँले रोजमेरीमा पानी हाल्नु भनेको हो कि?
अँ।
अन्त रोजमेरी त घोप्टो परिरहेछ है, सर्दैन होला हौ साथीहरू।
रोप्नु किन
चिन्ता पो लाग्यो, मरिमरि त्यत्रो कटिङ गरेर लगाएको छ।
पानी नै
एक दुई दिन तिन चार दिनसम्म धुम्मिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो, तर धुम्मिएन साथीहरू, के गर्नु र। कसको बुवा यो? कसले दियो? कसले दियो?
त्यहाँ गएर बनाएको नि लाबर।
कहाँ थियो नि यो चाहिँ?
कहाँ त्यसको बन्धन सन्धन कहाँ पुऱ्याएर छैन खोज्यो, ऊ मात्रै भेटेर अनि बनाएको।
गुलेलीमा गुलेलीमा भन्दै गरेको पुरै। यहाँ चाहिँ किन भन्दाखेरि साथीहरू यो परेवाले चाहिँ यहाँ दुःख दिएको कारण चाहिँ यो चाहिँ बुवाले बनाउनु भएको। नानीहरूले चाहिँ एकदम छिटो बिगार्छ क्या, छोरा र भाइ चकचके छ नि त साह्रै। अनि पुरै पहिलाको चाहिँ हराएर यो चाहिँ बुवाले अहिले बनाउनु भएको साथीहरू। यस्तो आमै आमै बन्धन पनि कडक परेछ त बुवाको त फेरि। बुवा सुतली लगाएर बाँधिरहनु भएको छ साथीहरू बुवाले चाहिँ। यिनीहरू पहिला हामीले किनेको थियौँ नि त घेटिस, तर मामा भान्जाले चाहिँ खेलाएर बिगारिदिएछन्। अनि यो चाहिँ बुवाले यहाँ राख्नुभएको, किन भन्दाखेरि यो यहाँनिर हामीले के अरे भटमास थियो, त्यो भटमास एउटै ठिक बनाइदिएको छैन, सबै खाएर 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 अनि बुवाले बनाउनु भएको साथीहरू। अब म गएर चाहिँ रोजमेरीमा पानी लाउँछु। यो छोटो यो किन के गर्न आँटेको? कसले बनायो? कसले? कसले भाइ? कसले? लु यहाँ मेरो छोरा चाहिँ पुच्छर हो, पछि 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 आउँछ यो पुच्छर। यो पुच्छरले मलाई रिस उठाउँछ। मेरो पुच्छर हो साथीहरू, जता गए पनि आउँछ होइन सानो? मामुको पछि नगई कसको पछि जानु हौ भन्नु न नि। यहाँ चाहिँ साथीहरू हेर्नु न, प्लेन पुरै जतिखेर पनि आउँछ कि।
साथीहरू म चाहिँ यो रोजमेरीलाई पानी लाउँछु। हामीले कटिङ गरेर राखेको थियौँ नि त, पोलीमा हालेको सबै मर्यो, मर्छ होला। घाम लाग्दा पनि चिन्ता छ साथीहरू, घाम नलाग्दा पनि चिन्ता छ, पानी धेरै पर्दा पनि चिन्ता छ। ल टक्कसँगले म जान चाहन्छु साथीहरू हाम्रो रोजमेरीलाई पानी लाउनलाई। मुन्टै निहुराइरहेछ हौ रोजमेरीले चाहिँ, हेर्नु न बिचरा, गाह्रो छ यिनीहरूलाई। ए घोप्टो पार्नुपर्ने। छोरा सानो छोरा, यो सानो त यस्तो आउँछ साथीहरू, मेरो पछि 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 आउँछ मेरो सानो चाहिँ। अहिले लट्ठी मात्रै हो, जतिखेर पनि बिस्कुट खाजामा पनि बिस्कुट, धेरै खानु हुँदैन, जम्पुट भन्ने सुन्दैन यसले। बिहान राति उठेर पनि बिस्कुट चाहिन्छ, ओछ्यानमा पनि बिस्कुट। यस्तो छ हेर्नु न साथीहरू, छोराछोरी भनौँ, मायाको पोको भनौँ, गाह्रो छ।